अब यो क्लासिक टावर पछि मैले सुरु गरेको भनेको क्लासिक रेसिडेन्सी भनेर यो 23 वडामा यो धापाखेलमा छ। ठ्याक्कै हामीले 2019देखि काम चाहिँ सुरु गरेको थियो।
अहिलेसम्म कति सम्पन्न हो, कति प्रगति हो?
यस्तो भयो, अब हामीले 2.5 वर्षको टाइम राखेर क्लाइन्टहरूसँग उ गरेको थियो होइन। बाइचान्स अब कोभिड 2019को कोभिडले अब धेरै नै प्रोजेक्ट चाहिँ लाइक गाह्रो भयो क्या। अब 2019मा झन्डै 22को आसेपासे सकिनुपर्ने, अब 2025 भयो, अहिलेसम्म पनि सघाउन सकिरहेको छैन होइन। अब घर त हाम्रो अहिले मोटामोटी 60-62वटा जति बनिसकेको छ। त्यसमा चाहिँ 6-7 परिवारहरू पनि बस्न थाल्यो अहिले। बिस्तारै चाहिँ हामी फिनिसिङमा जाँदैछौँ अहिले।
त्यो अहिले नै मान्छेहरू बस्न थालिसक्यो।
हजुर, 6-7जना फ्यामिली अलरेडी सिफ्ट भइसकेको छ। अब जुन बस्नलाई बेसिक चाहिने बिजुली अनि पानी होइन, बाटो, ढल निकासहरू त्यो सबै चाहिँ हामीले बनाइसकेको अवस्था छ अहिले।
जस्तो 60-62वटा घर बन्यो भन्नुभयो होइन, त्यो सबै बुकिङ भइसक्यो हो कि अथवा त्यो बुकिङ हुने क्रममा?
हजुर, त्यो अलमोस्ट सबै बुकिङ नै भइसक्यो हो। अब बाँकी जुन अब 20-22वटा भनौँ न बाँकी छ, त्यो चाहिँ बुकिङ पनि भएको छैन, त्यो बनाउनै बाँकी छ त्यो पनि।
जस्तो जतिले पनि बुकिङ गर्नुभएको छ नि, उहाँहरूलाई के के प्रक्रिया मार्फत तपाईँहरूले बुकिङ दिइरहनु भएको छ, प्रक्रिया चाहिँ के छ?
यस्तो थियो, अब पहिला सुरुमा इनिसियल फेजमा त हामीले कन्स्ट्रक्सन बेसिसमा इन्स्टलमेन्टहरू राखेर होइन 2.5 वर्षको टाइम राखेर हामीले बुकिङहरू लिएको थियो। अब त्यो पिरियड चाहिँ अहिलेको हिसाबमा अब छैन। अब हामी चाहिँ प्रोजेक्ट नै कम्प्लिट गर्ने चाहिँ त्यो तर्फ चाहिँ लागि परेको भएर अहिले हामीले बुकिङ आयो भने 1 मन्थभित्र तपाईँले पास गर्नुपर्छ, हामी 1 मन्थभित्र तपाईँलाई चाहिँ ह्यान्डओभर गर्छौँ भनेर त्यो कमिटमेन्ट गरेर हामी त्यसरी गरिरहेको छौँ कि।
त्यो जति पैसा तिर्नुपर्ने हो त्यो सबै दिनुभएको छ उहाँले?
छैन, त्यही अब अहिले के भइदियो भने अब उनीहरूले क्लाइन्टहरूले चाहिँ पहिला अब भनौँ न 3.5-4 करोडको घर छ होइन, उनीहरूसँग भएको अब 1 करोड रुपियाँ दियो, अब पछि इन्स्टलमेन्टमा पे गर्नुपर्ने होइन, उनीहरूलाई पनि त 2.5 वर्षको त टाइम त थियो होइन, किन कन्स्ट्रक्सनै बाँकी थियो त्यो टाइममा। अनि मोस्ट अफ the क्लाइन्टले के गरिदियो भने अब भएको पैसा एडभान्सको रूपमा दियो, अनि बाँकी अब इन्स्टलमेन्टमा दिने हो, त्यसलाई चाहिँ अलिकति ब्याज खाने हिसाबमा चाहिँ क्लाइन्टहरूले चाहिँ त्यो सहकारीहरूमा फिक्स डिपोजिटमा राख्न थाल्यो। अब अहिलेको सिनेरियोमा जुन सहकारीहरूले पैसा तिर्न नसकेपछि त्यसको इम्प्याक्ट चाहिँ हामी बिल्डर्सलाई पनि पर्यो कि होइन। अहिले पैसा उठाउनु धेरै गाह्रो भइरहेछ। अब बुकिङ गरेको छ, अब पैसा आइरहेको छैन होइन। अब 1-1.5 करोड दिएछ, अब 2 करोड 3 करोड लिनु बाँकी छ। अब त्यो भएपछि हामी यो प्रोजेक्ट अगाडि बढ्नलाई पनि धेरै गाह्रो छ। अब अहिलेको टाइममा अब ब्याङ्कहरूमा पनि त्यति सजिलो छैन होइन, ब्याङ्कमा अब प्रोसेसमै धेरै गाह्रो छ। त्यही भएर त्यस्तो अहिले समस्यै छ भन्नु पर्यो, काम गरेर पनि
तपाईँहरूले लगानी लगाएर चाहिँ त्यो काम सुरु गर्नुभएको छ होइन, लगभग अन्तिम चरणमै छ। यस्तो अवस्थामा अब जसले बुकिङ गरिरहनु भएको छ उहाँहरूले तपाईँलाई पे गर्न नसकेपछि त तपाईँहरूलाई झन् समस्या भएन, अनि कसरी धानिरहनु भएको छ?
समस्या भयो। त्यही अब हामीले अरू अरू ठाउँबाट अरू अरू प्रपर्टीहरू बेचेर हाम्रै आफ्नो भएको चाहिँ बेचेर भए पनि अब त्यो फन्डहरू लिएर होइन त्यसरी चाहिँ चलाइरहेको छौँ। अब मेरो यो ज्वेलरीको बिजनेस छ होइन, अब ज्वेलरीको बिजनेसबाट पनि अलिअलि तानेर अब जसरी हुन्छ, अब प्रोजेक्ट रोक्यो भने त हामी झनै हामीलाई घाटा हुने भयो होइन। त्यही भएर बरु बिस्तारै भए पनि हामीलाई चाहिँ त्यो कम्प्लिट गर्नेतिर चाहिँ हामी लागि परेका छौँ।
जस्तो जसले तिर्न सकिरहेको छैनन् नि पैसा, तिनीहरूको लागि चाहिँ अझै केही छुट दिने कि अथवा यतिमै सीमित गर्ने कि के योजना छ?
अब यसमा छुट दिनेसँग सरोकारै भएन क्या, मेन उनीहरूसँग हातमा क्यासै भएन, पैसै भएन, भएको पैसा सहकारीमा भयो, अब त्यो आउने अहिले छाँटकाँट छैन। अब उनीहरूले पनि क्लाइन्टलाई हामीले के भनिरहेको छ भने तपाईँहरूले बरु ब्याङ्क फाइनेन्स गर्नु, होम लोन लिनु होइन, होम लोन अहिले त इन्ट्रेस्ट रेट पनि एकदम राम्रो छ होइन, 7.5-8%मै आइरहेछ भनेर अब त्यसरी चाहिँ हामीले कन्भिन्स चाहिँ गर्नु खोजिरहेछौँ क्लाइन्टहरूलाई। अब कोही कोही अब मान्छेहरू यस्तो नि, अब ब्याङ्कसँग कहिले पनि लोन नलिएकाहरू चाहिँ डराउँछ क्या होइन। अब हामी के भन्छौँ भने अब अरू उपाय छैन, तपाईँको आउनुपर्ने जुन भएको पैसा पनि अहिले त्यो सहकारीको समस्या समाधान नभइकन त आउँदै आउँदैन होइन। अब ब्याङ्कबाट नलिने भएपछि त हाम्रो त यो त कहिले पनि नटुङ्गिने भयो होइन। त्यही भएर हामीले चाहिँ क्लाइन्टहरूलाई पनि तपाईँ ब्याङ्कबाटै फाइनेन्स गराउनुहोस्, उनीहरूले अब 60% दिइहाल्छ, त्यो भयो भने अब हामीलाई पनि डेभलपर्सलाई पनि सजिलो हुने भयो नि त, सबै क्यास फ्लोकै कुरा हो नि त प्रोजेक्ट सघाउनलाई त होइन। तर हामीले काम चाहिँ रोकेको छैन, बरु बिस्तारै चाहिँ गरिरहेको छु, किनभने हामीले त दोहोरो त्यो प्रेसर हुने क्या, एउटा त अब कोही कोही अब भनौँ न 50 जनामा अब 10 जना रेगुलर पैसा दिनेहरू छन्, तिनीहरूलाई त हामीले नछोड्ने भयो, खोइ तपाईँले 2.5 वर्षमा दिन्छु भनेको 5 वर्ष भइसक्यो भनेर उनीहरू कराउने भयो। यता चाहिँ त्यो रेगुलर दिएकोलाई चाहिँ हामीले पेल्ने, अनि उता चाहिँ हामीले गर्नु खोजे पनि उनीहरूको अब फन्डहरू नआएपछि अप्ठ्यारो हुने त्यहाँ हो क्या। अब मिलाएर जाने चाहिँ सोचिरहेको छौँ हामी कसरी गर्ने भनेर।
अब कहिलेसम्म निर्माण गर्ने लक्ष्य छ?
अब यो पुरा कम्प्लिट गर्नलाई त मेरो हिसाबले त्यही अझै 8-10 महिना सायद लाग्ला होइन। प्रपरली हामीले फन्ड म्यानेजमेन्ट गर्नु सक्यो भने हामी 8-10 महिनामा सघाउन सकिन्छ। हामी पनि आफै पनि ब्याङ्कमा चाहिँ अहिले फर्दर लोनहरूलाई कुरा गरिरहेको छौँ, अब उनीहरूको मात्र भर परेर त भएन होइन, त्यही भएर त्यसरी सोचिरहेको हामी।
यो कति क्षेत्रफलमा फैलिएको छ होइन, घरहरू कस्तो कस्तो छ त्यहाँ?
हामीले चाहिँ एरिया जम्मा 35 रोप्ने एरिया हो। 35 रोप्नेमा 2.5 तल्लाको जुन प्लटहरू घरहरू जग्गाको त्योभन्दा कम छैन, अनि 2.5 आनाको बाटो गरेर त्यहाँ 7-8 आनाको पनि छ प्लटहरू। त्यसै गरेर अनि घरको साइजहरू पनि दुई टाइपको हामीले साइज गरेका छौँ, एउटा 2400 स्क्वायर फिटको घर अनि अर्को चाहिँ 2700, 2700को, त्यसै दुई टाइपको गरेका छौँ हामीले। अनि सबै अहिले अटोमेसनहरू युज गरेर स्मार्ट सिस्टम घर भनेर, स्मार्ट होम भनेर हामीले राखेका छौँ। सबै त्यो मोबाइल एप्सबाट कन्ट्रोल गर्ने, त्यो बत्तीहरूदेखि लिएर गेटहरू होइन, सिसी क्यामेराहरू, त्यसरी चाहिँ सबै स्मार्ट सिस्टमको हामीले युज गरिरहेको छौँ अहिले नयाँ टेक्नोलोजी चाहिँ।
त्यो सबै कन्ट्रोल तपाईँहरू आफै गर्नुहुन्छ होइन?
होइन, यस्तो छ, पछि अब जो घरको ओनर हुन्छ अनि अब उहाँको मोबाइलमा सबै उसको फ्यामिलीको मोबाइलमा हालिदिने, अनि त्यो भएपछि अहिले धेरै सजिलो छ होइन। अब गेट किपर राख्नु परेन, आफैले अब गाडी आएपछि मोबाइलमा थिच्यो, सर गेट खोलिहाल्छ। भित्र ढोकाहरूमा पनि आफ्नो थम पिनले पनि काम गर्छ, पिन कोडले पनि काम गर्छ होइन, मोबाइलले पनि काम गर्छ, हरेक छ अहिले। सिस्टम त राम्रो छ, एकदम राम्रो छ।
अनुमानित लागत कति त्यो सबै निर्माण सम्पन्न हुँदासम्म?
अब यो एप्रोक्सिमेटली हाम्रो चाहिँ यो प्रोजेक्ट चाहिँ झन्डै 2.5 देखि 3 अरबसम्मको सेलिङ त्यति हुन आउँछ, 2.5-3 अरबको भनौँ न सबै गरेर।
त्यो जग्गा सग्गा सबै घर सर सबै गरेर त्यतिको प्रोजेक्ट बन्न आउँछ यो। अब यो डिले भएको हुनाले अब अलिकति बढ्न सक्छ हाम्रो कस्ट चाहिँ। अब हाम्रो टार्गेट अनुसार चाहिँ हामी अलरेडी कति 3 वर्ष जति त डिले भइसक्यो हामी। अब अझै 6-8 महिना 1 वर्ष म्याक्सिमम् लाग्न सक्छ।
अब क्लासिक टावरमा पनि अब तपाईँले नै निर्माण गरेको हो होइन, यो पनि केही मानिसहरू बसिरहनु भएको छ। अहिले सबै यो प्याक हो, कहिले कस्तो कस्तो सेवा सुविधा छ, पहिलेभन्दा केही थपघट भएको छ कि पहिलेको जस्तै हो?
अब मैले निर्माण गरिसकेपछि त्यो टाइममा जम्मा चाहिँ यहाँ हाम्रो 167 अपार्टमेन्ट थियो होइन। 167वटामा अहिलेको हिसाबले चाहिँ मोटामोटी 110-15 फ्यामिलीहरू चाहिँ अहिले बस्दै आइरहेका छन् यहाँ। अनि कोही कोही चाहिँ अब रेन्टमा पनि बसेका छन्, जसले त्यो लगानी गरेर लिएकाहरूले रेन्टमा दिएका छन्। अब यो क्लासिक डेभलपर्सद्वारा यो निर्माण भएको हो होइन। कम्पनीको चाहिँ अपार्टमेन्ट छैन अहिले होइन, त्यो धेरै अगाडि नै सबै बेचिसकेको थियो। अनि अब यहाँको पहिला व्यवस्थापन म बिल्डर्स आफैले हेरिरहेको थियो। अनि 3 वर्ष जति भयो अहिले यहाँ व्यवस्थापन कमिटी बसेर बनेर अहिले हाम्रो सुपरभाइजर सर अध्यक्ष हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ यहाँको।
कतिजना फ्यामिली भन्नुभयो?
अहिले बसिरहेको फ्यामिली 110 जति छ, 110।
110। उहाँहरूले के कस्तो सुविधा लिइरहनु भएको छ, त्यो सुविधा बापत कति तिर्नुहुन्छ?
यस्तो छ, अब सुविधा यो जुन बिल्डर्सले पहिला जुन बनाएका सुविधाहरूमध्ये चाहिँ अब एउटा हाम्रो स्विमिङ पुल भयो, अनि अर्को यो जिम हल भयो होइन। अनि अब कसैलाई अब पार्टी हल चलाउनु पर्यो भने त्यो पार्टी हलमा हाम्रो अहिले टेबल टेनिसहरू पनि छन्। यहाँ रेन्टमा बसे पनि न ओनर बसे पनि सबैले चाहिँ त्यो चाहिँ फ्री छ। तर यहाँको मन्थली जुन एक्सपेन्सेस छ कम्बाइन गरेर हामीले सालाखाला एउटा अपार्टमेन्टले यति तिर्नुपर्छ भनेर त्यो चाहिँ एउटा यो कम्युनिटी म्यानेजमेन्ट कम्युनिटीले चाहिँ चार्ज गरिरहेको छ। अब त्यो भनेको अहिले लास्ट इयरमा हाम्रो 2500 जति थियो पर मन्थ। अहिले चाहिँ हाम्रो इन्ट्रेस्ट रेट अब यहाँको जुन एउटा फन्ड छ नि फिक्स डिपोजिटमा, त्यो टाइममा हाम्रो 8-10% के अरे इन्ट्रेस्ट आइरहेको थियो। अब त्यो इन्ट्रेस्ट घटेर अहिले चाहिँ 2-3% भएर भइसकेपछि हामीलाई खर्च गर्नलाई पैसा नपुगेको भएर अनि कम्युनिटीले अस्ति मिटिङ बसेर 1000 रुपियाँ बढाएर अहिले 3500 छ मन्थली यो म्यानेजमेन्ट फी भनौँ न 3500 तिर्नुपर्छ। अरू त अब इलेक्ट्रिकको त उनीहरू जे आफ्नो मिटर हुन्छ, सबैको आफ्नो आफ्नो मिटर हुन्छ, त्यसमा जे आयो त्यही क्यालकुलेट गरेर लिनु।
अब अन्तिममा यो क्लासिक रेसिडेन्सी निर्माण भइसकेपछि त्यसपछि तपाईँहरूको योजना के छ, केही नयाँ प्रोजेक्टमा अगाडि बढ्नु?
हजुर। अब तत्काल त मैले अर्को योजना त बनाएको छैन होइन। अब त्यही अहिले यहाँको अब यो रिसेसनले गर्दाखेरि पनि अलिकति अब नयाँ प्रोजेक्ट गर्नलाई हामी सोच्नुपर्ने छ क्या। किन अब ब्याङ्क इन्ट्रेस्ट एउटा राम्रो पोइन्ट के छ भने अहिले ब्याङ्कको इन्ट्रेस्ट चाहिँ कम भइरहेछ छन् त, तर ब्याङ्कको पनि ठेगान छैन, पछि त्यो बिचैमा उनीहरूले डबल पनि गर्न सक्छ नि त। बिचमा त त्यही गरायो हो, हामीलाई त कस्तो आचो आचो नै गरायो नि त कोभिड टाइममा। अब कोभिडमा एउटा त कामै गर्न नसकेको अवस्थामा, लकडाउन भएको अवस्थामा होइन, त्यो ब्याङ्कले त इन्ट्रेस्ट रेट डबल गरायो नि त। अब यो भनेको त गर्नु नहुने कुरा हो क्या। त्यही भएर पनि मान्छेहरू डराउँछ क्या अहिले ब्याङ्कसँग पैसा लिनलाई। अहिले 8%मा लियो, पछि चाहिँ 15-16% पुऱ्याउनलाई बेर छैन क्या। त्यो त अनुभव गरिसकेको हो नि त होइन। त्यस्तो अब लकडाउनमा कोही बाहिरै निस्किन नसक्ने अवस्थामा झन् मिना गर्नुपर्ने टाइममा डबल गरिदियो। त्यो भनेको त व्यापारहरूलाई त होइन सुसाइड गराउने एउटा ऊ जस्तै भयो क्या। त्यही भएर अहिले तत्काल चाहिँ मैले अर्को प्रोजेक्ट चाहिँ सोचेको छैन, किनभने समय नै ठिक छैन होइन, केही मुभमेन्टै छैन, अब फाइनेन्सियल एक्टिभिटिज छैन, सबै जति पनि मान्छेहरू काम गरिरहेछ सबैको कम्प्लेन मात्रै छ, यहाँ फस्यो त्यहाँ फस्यो, यहाँ डुब्यो त्यहाँ डुब्यो। राम्रो कुरा त कसैको सुन्न पाएकै छैन क्या यो 5 वर्षमा। यो कोभिड पछि हुन पनि हो होइन, धेरै बिग्रियो क्या यहाँ, अर्थतन्त्र नै खतमै भयो क्या।
अब अन्त्यमा यो क्लासिक रेजिडेन्सीमा कसरी पुग्ने त मानिसहरू, के लोकेसनहरू अलिकति सेयर गर्नु।
क्लासिक रेसिडेन्सी बुक गर्नलाई हाम्रो वेब पेजहरू छन् होइन। अब धेरै जसो त वेब पेज भन्दा पनि मान्छेहरूले हाम्रो कसैको थ्रुबाट कन्ट्याक्ट गरेर हुन्छ क्या। अहिले त हामीले त्यस्तो एड स्याड पनि केही गरेको छैन खासै, अब त्यो गरेर फाइदा पनि छैन जस्तो लाग्यो। अनि अब हाम्रो जुन चिन्ने मान्छेहरू, अब हाम्रो जुन डायमन्डको क्लासिक डायमन्डको जुन पसलहरू छन् त्यहाँ हामीले त्यो ब्रसरहरू राखिरहेको हुन्छ होइन। जस कोही न कोहीको थ्रुबाट चिनेर उनीहरूले सुनेर अनि चाहिँ त्यसरी डिल गरेर हुन्छ क्या हामी। अनि त्यहाँ फोन नम्बर अब धेरै जसो मेरो मार्केटिङमा मेरो भाइ अमिरले हेर्नुहुन्छ, अनि अमिरको नम्बर राखिदिएको छ, उता मेरो सेल्स पर्सनहरूको नम्बर राखिदिएको छ। मैले धेरै जसो मैले हेर्ने भनेको त्यही त्यहाँको कन्स्ट्रक्सनहरू होइन, एडमिनिस्ट्रेसन पार्टहरू त्यो हेर्ने हो। त्यो नम्बरहरू त उनीहरूले मेरो पसलबाट पनि पाउँछ, अब कोही साथीभाइको थ्रुबाट। अहिले हामीले खासै त्यो एड भनेर गरेको छैन।
त्यो ठाउँसम्म कसरी पुग्ने त मान्छे, लोकेसन?
यस्तो फोन गर्छ, अनि फोन गरिसकेपछि हामीले उहाँहरूलाई चाहिँ अब 2-3 ठाउँबाट एक्सेस छ। एउटा चाहिँ यता सुमेरु के अरे त्यो हस्पिटल छ नि धापाखेलको, जेम्स स्कुल, त्यो जेम्स स्कुलको अलि माथि उकालो सक्ने बित्तिकै बायाँ साइडमा त्यहाँ जेम्स स्कुल उकालो सक्ने बित्तिकै त्यहाँ एउटा पिपल बोर्ड आउँछ, त्यो चोक जस्तो, त्यो नागेर अलिकति अगाडि गएपछि त्यो बायाँ साइडमा त्यहाँ एउटा इनार छ क्या बाटैमा, त्यो इनार छ, अनि त्यो पाइप हिउँ पाइप राखेको छ, त्यहाँ भित्रबाट छिर्ने हो होइन। अब त्यहाँ छिरेपछि त्यहाँबाट अलि अलमोस्ट सिधै हो, त्यहाँ गएर त्यहाँबाट पनि एउटा एक्सेस छ। अनि अर्को एक्सेस भनेको यता यो लिटल एन्जल स्कुलको ठ्याक्कै अपोजिट, त्यो पुल क्रस नगरिकन त्यहाँ आइजे पाइनर स्कुल भन्ने छ, त्यहाँ अलिक भित्र गइसकेपछि तपाईँले त्यहाँ कोरिडोर भेटाउनुहुन्छ खोलाको होइन, अनि त्यो कोरिडोर सँगसँगै जाने हो। अनि त्यहाँबाट त्यही 400-500 मिटर, हाफ किलोमिटर भनौँ, हाफ किलोमिटरमा पुगिहाल्छ। त्यो अर्को रेफरेन्स दिनु पर्दाखेरि त्यहाँ एउटा कान्तिपुर इन्जिनियरिङ कलेज छ त्यहाँ, त्यो अलि हाइटमा छ, त्यहाँसम्म पुग्नु परेन, त्योभन्दा अगाडि नै उतातिर आउनुभयो भने अनि फोन गरेपछि अब हाम्रो जुन स्टाफहरू छ रिसिभ गरिहाल्छ, त्यस्तो कम्प्लिकेसन छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।